सन् 2019मा पहिलो पटक चीनमा देखिएको कोभिड-19ले चीनमा मात्र नभएर सारा विश्वलाई आक्रान्त बनाएको थियो। यसको जोखिम अहिले पनि कायम नै छ। पुनः चीनमा नयाँ एचएमपीभी भाइरसका कारण मानिसहरू बिरामी पर्न थालेको र यसले प्रकोपको रूप लिन थालेको विदेशी सञ्चार माध्यमहरूले जनाएका छन्। चीनको रोग नियन्त्रण एवं रोकथाम केन्द्र सीडीसीका अनुसार यसका लक्षणहरू कोभिड-19कै जस्तो खोकी, ज्वरो, नाक बन्द हुने लगायत रहेको छ। एचएमपीभीका कारण साना उमेरका बालबालिका बढी प्रभावित भएको तथ्य समेत बाहिर आएको छ। चीनमा यसले प्रकोपको रूप लिएको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू तथा सामाजिक सञ्जालमा प्रचार प्रसार भए पनि यस विषयमा अझै आधिकारिक रूपमा पुष्टि भने हुन बाँकी छ। चीनमा यो भाइरसको संक्रमण फैलिएको भनेर the economics टाइम्सले समेत समाचार प्रकाशन गरेको छ। तर चीनमा भाइरसको प्रकोप बढ्दो भन्ने आशंका गरिएकाले यो विषयलाई नजरअन्दाज गर्न नहुने संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
अब कतिपय ठाउँहरूमा चाहिँ मृत्यु भएका होइन, अनि जुन एउटा उनीहरूको जुन राख्ने ठाउँ छ मरिसकेपछिको त्यो ठाउँहरू अलिकति भरिभराउ भएको एकदमै भन्ने कुराहरू चाहिँ आएको छ। अब यो पुष्टि गर्नलाई त्यति सहज छैन, किन भन्दाखेरि योभन्दा अगाडि पनि पहिला चीनमा कोभिड-19 आउटब्रेक भइसकेको पनि लामो समयसम्म त्यो भनौँ न आपतकालीन घोषणा गरिएको अवस्था थिएन, स्वास्थ्य आपतकालीन घोषणा। अहिले पनि अब यो बारेमा थुप्रो चर्चाहरू चलिरहेको छ। अब कुन चाहिँ भाइरस साँच्चै नै यसको लागि जिम्मेवार छ भन्ने कुरा चाहिँ अझ पनि अनुसन्धानकै पाटो रहन्छ।
एचएमपीभी भाइरस पहिलो पटक सन् 2001मा पहिचानमा आएको थियो। श्वास प्रश्वास सम्बन्धी समस्या गराउने यो भाइरस विगत 6 दशकदेखि नै वातावरणमा समेत रहेको बताइन्छ। तर यो भाइरस जाडोमा बढी सक्रिय हुने र यसले आफ्नो स्वरूप परिवर्तन गरेको हुन सक्ने जस्ता अनुमान भइरहेका छन्। एचएमपीभीको लक्षण इन्फ्लुएन्जा ए, माइक्रोप्लाज्मा निमोनिया तथा कोभिड-19सँग मिल्दोजुल्दो भएको बताइएको छ। तर यो भाइरस कति खतरनाक छ भन्ने चाहिँ पुष्टि भइसकेको छैन। अहिले यो भाइरसका कारण चीनको ताइवान बढी प्रभावित भएको तथ्य बाहिर आएको छ। चीनले यसबारेमा केही नबताए पनि छिमेकी मुलुकमै यस्तो समस्या आएको भनिएपछि सजगता अपनाउनु पर्ने डाक्टर पुनले बताए।
अलिक सजिलो है त, कुनै पनि रोगको नाम नलिकन रुगाखोकी जस्तो लक्षणको समस्या लिएर हाम्रो समुदायमा पनि धेरै छन्। हुनसक्छ कुनै पनि भाइरसहरू हुनसक्छ, कोभिड-19, इन्फ्लुएन्जा होइन, कमन कोल्ड जसमा चाहिँ एडेनो भाइरस, राइनो भाइरसको कुराहरू होला, त्यो छ। सँगसँगै जुन अहिले त्यो भाइरस ह्युमन मेटान्यूमोनिया भाइरस भनेर जुन भनिएको छ, जुनलाई शङ्का गरिएको छ, कारण मानिएको छ, हो त्यसलाई पनि अब हामीले अब परीक्षण गर्न पाए।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले एचएमपीभी भाइरसको असरबाट क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी जस्ता रोगबाट पीडित व्यक्तिहरू बढी जोखिममा रहेको बताएका छन्। त्यस्तै ससाना बालबालिका तथा वृद्धवृद्धालाई यो भाइरसको असर बढी देखिएको पनि उल्लेख गरिएको छ। कोभिड-19 जस्तै खोक्दा र हाच्छिउँ गर्दा यो भाइरस सर्ने जोखिम हुने भनिएको छ। भाइरसको प्रभाव गम्भीर भएको अवस्थामा यसले ब्रोन्काइटिस र निमोनिया पनि गराउन सक्ने बताइएको छ। 5 वर्ष अघि चीनमा नै देखा परेको कोभिड-19 भाइरस विश्वभर फैलिँदा सन् 2020मा विश्व स्वास्थ्य संगठनले यसलाई विश्वव्यापी महामारी घोषणा समेत गरेको थियो। अहिले एचएमपीभी भाइरसका विषयमा आधिकारिक रूपमा कुनै जानकारी नआए पनि ठुक्क भएर यसलाई व्यवस्था गर्ने अवस्था भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।